को प्राथमिक अध्यक्षज्यू श्री अर्जुन सरकार अध्यक्ष श्री श्री विष्णु भूषालज्यू, त्यसै गरी स्वास्थ्य कार्यालय प्रमुख श्री पुष्प थापा म्याडमज्यू, बिदाई हुन लाग्नुभएका हाम्रो डाक्टर अमृतज्यू, डाक्टर जगदीशज्यू, विभिन्न खाँदबाट पाल्नुभएका खाँद प्रमुखज्यूहरू, यस अर्घाखाँची अस्पतालका सम्पूर्ण कर्मचारीज्यूहरू, एकदम नरमाइलो लागिरहेछ। किन भन्दा मेरो अर्घाखाँचीको यात्रामा 70 सालको 1 महिना 28 गते म अर्घाखाँची जिल्लामा आएको थिएँ। म आउँदाखेरि अर्घाखाँची अस्पतालमा म ड्युटीमा 2 वर्ष काम गर्नुपर्ने हैसियतले म अर्घाखाँची करारमा जेठको वैशाखको 28 गते आएँ।
यहाँ सकिने रहेछ आइसक्यो
त्यतिखेर जगन्नाथ तिवारी सर हुनुहुन्थ्यो। जगन्नाथ तिवारी सरले मलाई नियुक्ति दिनुभयो।
हो।
म करारको रूपमा 1.5 वर्ष काम गर्ने अवसर पाएँ। यो नै मेरो भाग्यको कुरा हो, किनभने अर्घाखाँची अस्पतालमा म एउटा गुल्मीको मान्छे, एउटा जिल्लाको, एउटा आफ्नो जिल्लामा नगएर अर्घाखाँची जिल्लामा आएर काम गर्ने मौका पाउँदा मलाई निकै खुसी लागेको छ र लागेको पनि थियो।
राम खोला कता हजुर हजुर।
तर त्यसपछि कामको दौरानमा त्यतिखेर हाम्रो स्वास्थ्य कार्यालयसँगै म काम गर्ने मौका पाएँ। स्वास्थ्य कार्यालय अर्घाखाँची एउटै थियो।
ए कहिले आज हजुर?
त्यतिखेर डाक्टर साहबहरू मभन्दा धेरै डाक्टर साहबहरू मसँग काम गर्नुभयो, मलाई देखाउन जानुभयो, अब मेरो पालो आएको छ।
आउनु
र त्यो दौरानमा मैले अर्घाखाँची अस्पतालमा के के कमजोरीहरू छन्, के के सुधार गर्नुपर्ने छ भन्ने कुराहरू मैले फिडब्याक पनि दिएँ र आफूले पनि मैले जिम्मा आयो भने म गर्छु भन्ने मेरो अठोट पनि राखेँ। र म लोकसेवा 1.5 वर्ष पास गरेपछि म गुल्मीको रिडी प्राथमिक स्वास्थ्य केन्द्रमा म 1 वर्षपछि रिडी गएँ।
हजुर।
र रिडीमा म 9 महिना 10 महिना काम गरेपछि पुनः समायोजन भएपछि अर्घाखाँची अस्पतालमा फेरि कार्यालय प्रमुख नभए तापनि समायोजन भएर डाक्टर जगदीशसँग म सँगै आएँ।
ए यहाँ बिदाको कार्यक्रम छ, त्यही भएर चाहिँ नआएको होइन।
हामी सायद 2 हप्ताको फरकमा आएको थियौँ। त्यतिखेर जगन्नाथ तिवारी डाक्टर साहब हुनुहुन्थ्यो।
सबैमा लगाएर छ अनि
लगभग 2 महिना उहाँकै अन्डरमा काम गरेँ, 2-2.5 महिना।
होइन, अब लगाएर हुन्छ, यहाँ आयो।
र पुसको 28 23 गते म कार्यालय प्रमुखको रूपमा उहाँ सदर हुनु, म कार्यालय प्रमुखको रूपमा, निमित्त कार्यालय प्रमुखको रूपमा म काम गर्ने एउटा जिम्मेवारी पाएँ।
त्यहाँ बस्नुभयो रहेछ, तपाईँलाई 2 बजी पठाइदिनु भनेको, अनि एकैचोटि 4 बजी नलगाएर टिकट आउनुभएको छ।
र त्यो जिम्मा सँगसँगै मैले अर्घाखाँची अस्पतालमा कुन अवस्थामा थियो, 15 बेडको अस्पताल थियो र कसरी हामी 50 बेडमा गयौँ, हामी के के काम गऱ्यौँ भन्ने कुरा मैले आफूले बढाउन सक्दिनँ र गर्न पनि सक्दिनँ।
यहाँ 2 बजेपछि पठाइदिनु भनेको थियो, 2 बजेपछि पठाइदिनु, मैले कर्मचारीमा आउनु
किन भन्दा यो काम भनेको मैले गरेको होइन, यो सबै तपाईँहरूले गरेको काम हो।
दुईवटा रहेछ मैले।
किनभने तपाईँहरूले नै मलाई सहयोग नगर्नु भएको भए सायद आज म यसरी अगाडि आएर यसरी बोल्न सक्दिनँ थिएँ र अर्घाखाँची जिल्लालाई नै